22 र 24 राज्य पालामा प्रयोग भएका युद्धमा प्रयोग भएका हात हतियार र अवशेषहरूलाई हामीले संरक्षण गरी त्यसलाई निरन्तर रूपमा विधिगत तरिकाले पूजापाठ गरी आज हामी बडा दसैँ मेला 2075 लालीगुराँस युवा क्लब रुमले आयोजना गरेको खेल मेलासँगै घोडेनाच नृत्य प्रदर्शन भइरहेको जानकारी गराउन चाहन्छौँ। आदरणीय दर्शकबिनहरू, अत्यन्तै म्याग्दी जिल्लामै अथवा नेपाल अधिराज्यभरिमा यो लोकोन्मुख नृत्य जुन हाम्रो रुम गाविसको एउटा संस्कार र संस्कृतिसँग जोडिँदै आएको वस्तु अत्यन्तै लोकोन्मुख नृत्य भएको तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। वास्तवमा यो घोडेनाच हाम्रो बडा दसैँ मेला 2075 को यो लालीगुराँस युवा क्लब रुमले आयोजना गरेको खेल मेलासँगै र हाम्रा क्यामेराम्यान भाइहरूलाई अलि टाढा बसेर क्यामेरा खिचिदिनुको लागि अनुरोध गर्दछु, किनकि प्रदर्शनको क्रममा तपाईँहरूलाई चोटपटक लाग्ने सम्भावना भएको हुँदा हाम्रा फोटो खिच्ने क्यामेराम्यान साथीहरू अलि फराकबाट फोटो खिचिदिनुको लागि अनुरोध गर्दछु। र हाम्रो यो परम्परागत रूपमा चलिँदै आएको यो घोडेनाच जुन हाम्रो घोडामाथि चढेको हाम्रो राजा हुनुहुन्छ र हाम्रो यो अगाडिको दुईवटा यो तरवालले प्रदर्शन गर्दै हाम्रा सिपाहीहरूले हाम्रो राजाको सुरक्षाका निम्ति निस्किने क्रममा सुरक्षा दिने हाम्रा दुईजना सिपाहीहरू हुनुहुन्छ र हाम्रो यो घोडाको लगाम तान्ने हाम्रा राजाको सहयोगी हुनुहुन्छ। त्यसै गरी घोडाको पुच्छर तान्ने पनि हाम्रो राजाको सहयोगी हुनुहुन्छ। त्यसै गरी हाम्रा पछाडि पछाडिबाट हाम्रा नृत्य मारुनी नृत्य कलाकार मित्रहरूले रमाइलोका साथ आफ्नो मौलिकता झल्कने गरेर उहाँले आफ्नो गानाबाट र नृत्यबाट सो यो घोडे नाचलाई प्रदर्शन गरे। हाम्रो लालीगुराँस युवा क्लब रुमको यो खेल मेलामा खेलो हाम्रो यो मञ्चसम्म ल्याई विधिगत तरिकाले उहाँहरू आफ्नो तल माईको मन्दिरमा गई विधिगत तरिकाले पूजापाठ गरे। आजको घोडे नाच सम्पूर्ण फर्किआई सम्पन्न भई आफ्नो घोडे नाच कोट घरमा बाँकी भएको अवशेषहरूलाई पूजापाठ गरे राखे। आगामी अघिल्लो मासको अर्को वर्ष 2076मा प्रदर्शन गर्ने गरी सुरक्षितका साथ हाम्रो अवशेषहरू राख्ने चलन छ। धन्यवाद। हाम्रा घोडेनाच कार्यक्रमहरू अब नृत्य प्रस्तुत गर्दै आफ्नो बाटो तय गर्दै हुनुहुन्छ र उहाँहरू यो रुम गाविसको पहिलेदेखि नै चलिआएको चलन चल्ती अनुसार विभिन्न ठाउँहरूमा गई दान सङ्कलन गरी दान लिने चलन छ। त्यसै अनुरूप उहाँहरू आफ्नो बाटो तय गर्दै हुनुहुन्छ। अम्पायर मित्र हाम्रो खेलाडीलाई खेल सुचारू गरिदिनको निमित्त पनि म अनुरोध गर्दछु र हाम्रा स्वयंसेवक मित्रहरू।
दर्शकवृन्दहरूलाई हाम्रो कोर्टभन्दा 1 मिटर टाढा बसेर बसिदिनुको निमित्त पनि अनुरोध।